के भयो? के भयो? के भयो? हाम्रो आफ्नै लगानीले बन्यो यो बाटो है त। हेलो हेलो गाइस, सम्पूर्णलाई विशेष गरी चाहिँ विजया दशमीको शुभकामना भन्न चाहन्छु। र यति बेला धेरै जसो सबैजना गाउँतिर जानुभएको होला, म पनि गाउँतिरै छु होइन। यो ठ्याक्क भन्नुपर्दा चाहिँ यो मेरो पारी, मेरो गाउँ नै पर्छ यो पनि होइन, वारी र पारी हाम्रो गाउँको। र विशेष गरी चाहिँ पारीबाट हाइवेबाट अलिकति छुटिसकेपछि करिब आधी किलोमिटर जस्तो बाटो चाहिँ अलिकति गाह्रो छ क्या यहाँ। यहाँ बाटोको लागि चाहिँ के छ भने बनाउन त यहाँ हाम्रो वडा कार्यालय पनि यतै छ र प्लस सँगसँगै चाहिँ हस्पिटल पनि यता छ, नगर हस्पिटल। त्यो कारणले गर्दाखेरि हस्पिटलको लागि बिरामीहरूलाई उपचारको लागि चाहिँ नि ल्याउने लैजाने बाटो चाहिँ यही बाटो नै हो। त्यस कारणले गर्दा बाटो त बारम्बार बनाइराखेको हुन्छ यो बाटोमा होइन। धेरैपल्ट अब अहिले यहाँ देख्न सक्नुहुन्छ ग्राभेलहरू पनि गरेको छ गर्नलाई चाहिँ। धेरै पटक चाहिँ जतिपटक यहाँ पानी आउँछ, जतिपटक बगाउँछ, त्यतिपटक चाहिँ यहाँ ग्राभेल गर्दै गर्दै चाहिँ अलिकति साह्रो बनाइएको छ यो, किनकि पहिला चाहिँ एकदमै माटाम्मे बाटो हो, अहिले अलिकति व्यवस्थित त बनाइएको छ। तर मलाई जहाँसम्म लाग्छ यो वर्षमा कम्तीमा पनि वर्षमा चाहिँ 5 देखि 6-7 पटकसम्म त लगभग नर्मली नै यो बाटोलाई भ्याकु ल्याएर खनाइन्छ क्या होइन। तर त्यो खनाइराख्नुभन्दा पनि अझ स्पेसल त मैले के भन्न चाहन्छु भने हाम्रो यहाँको नगरपालिका हो अथवा नगर हस्पिटललाई लक्षित गर्दै चाहिँ यो बाटोलाई ढलान नै गरिदिएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यो पर्सनली हाम्रो पब्लिकहरू हिँड्ने मात्रै नभएर एउटा चाहिँ बिरामीहरूलाई बोक्ने आउने जाने बाटो भएको कारणले गर्दा यो बाटोमा अलिकति ध्यान केन्द्रित गराएँ मैले। हाम्रो यही बाटोबाट वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ मेयर साहबहरू पनि यही बाटो हिँड्नुहुन्छ। यदि भिडियो हेर्दै हुनुहुन्छ भनेपछि सकेसम्म चाहिँ यो बाटोलाई अलिकति बनाउनु होला। यसपालिको दसैँ पनि आएको छ, दसैँमा यो बाटो धेरैजनाहरू आवत जावत हुन्छ होइन। त्यस कारणले गर्दा हामीले दसैँमा जति पनि दिदीबहिनीहरूलाई आउने जाने होइन वरपर गर्नेहरूलाई चाहिँ सहज होस् भनेर फेरि यहाँ चाहिँ गाउँको मान्छे कोही पनि आएको छैन, हामीले खबर गरेका पनि छैनौँ। अब स्पेसली त किनकि मेरो पनि आफ्नो गाडी छ होइन, गाडी भएको कारणले गर्दाखेरि आफ्नो गाडीका लागि अब दुनियाँलाई भन्यो भने जस्तो पनि हुन्छ होइन। अब हुन त मलाई गाडी यहाँ ल्याउनै घर ल्याउनै पर्ने जरुरत पनि छैन, मेरो यहीँ अङ्कलको घरहरू पारी बजारमा छ होइन, अनि त्यो भएको कारणले त्यो बजारमै छोडिराखेको हुन्छु मैले गाडी, त्यो समस्या त छैन, गाडी ल्याउन लागि पनि होइन हुन त। तर पनि हामी सबैका लागि एकदम सहजताका लागि राम्रो हुन्छ भनेर चाहिँ बाटो बनाइराखेका छौँ। यहाँ चाहिँ विशेष गरी केटाहरू लागिरहेछन् होइन, बाटो बन्दैछ गाउँले बाटो। यो दसैँभित्रै हामी त्यहाँ घरभित्र जानुपर्छ भन्ने छ। जे होस् यो दसैँलाई आवत जावत गर्न अप्ठ्यारो नहोस् जो कसैलाई पनि है। यो बाटो धेरै हिँड्नुहुन्छ, धेरैवटा वडाकाहरू धेरै टाढाका चाहिँ नि दिदीबहिनीहरू यही बाटो हिँड्नुहुन्छ, त्यस कारणले उहाँहरूलाई आउन जाँदा सहज होस् भनेर लागिरहेको छ। यहाँ टोलीहरू को लागेको छ भनेपछि मेरो भाइ, माइलो अङ्कलको छोरो, कान्छो अङ्कलको छोरो अनि मेरो छोरो है त। भनेपछि अनि त्यसपछि म भइहालेँ। हामी चारजना लागेर यहाँ बाटो बनाउँदैछौँ। केटाहरू लागिरहेछन्, ठ्याक्कै फेरि एकै नासका छन् होइन। अब छोरो भाइ सबै यसै छन्। यो चाहिँ मेरो माइलो अङ्कलको छोरो हो होमराज,
हानिरहेको छु कोदालो यहाँ।
होमराज पुन।
नगरपालिका।
त्यसपछि चाहिँ नि यो भइहाल्यो हाम्रो केशव पुन मगर, यता हेर ओ डाम्न, केशव पुन मगर मेरो कान्छो अङ्कलको छोरो।
भन्दैन एक दुईवटा शब्द नगरपालिकालाई।
अनि यो त्यसपछि हिमांशु, यता हेर मुला, यो मेरो छोरो भइहाल्यो, जेठो छोरो है। कतिपयलाई अचम्म लाग्ला फेरि यत्रो चाहिँ बाउभन्दा छोरो ठुलो भनेर। जे होस् केटाहरू ठुल्ठुला भइसकेका छन्, भाइहरू छन्, सजिलो भएको छ यहाँ यसो यसो गर भन्नलाई। जे होस् केटाहरूले यहाँ बाटो बनाइरहेछन्, बाटो एकदमै नाजुक अवस्था छ। म अहिले तपाईँहरूलाई तलतिर अझ देखाउँदै जान्छु। यहाँ हामीले नर्मली अहिले चाहिँ यहाँ पुरो अलि चिटिक्क बनाउनु पर्छ भनेर जे होस् यहाँ पुरो चाहिँ बनाइराखेका छौँ, यो बन्दैछ है। साथीहरू म पनि लाग्नुपर्छ अब, म यहाँदेखि तलतिर अरू अरू पनि देखाउँदै गरौँला होइन। तपाईँहरू भिडियो हेर्दै जानुहोस् यो बाटो कतिको बन्छ। अनि त्यहाँबाट फेरि म गाडी पनि चढाउँदैछु कि अहिले नै यो बाटो निर्माण हुने बित्तिकै मेरो गाडी पास भयो भने यहाँबाट सबै गाडी पास हुन्छ नि, यो त 100% नै हो होइन। किनकि मेरो गाडीको तल्लो ग्राउन्ड चाहिँ एकदम होचो छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि मेरोले यहाँबाट काट्यो भने अरू सबै जुनसुकै गाडी बाइक साइकल कुरैनहरू पनि बाइकहरू त हिँडिराखेको छ, ट्र्याक्टरहरू पनि हिँडिराखेको छ होइन। अब म पनि एकछिन काम गर्नुपर्छ, योदेखि तलतिरको चाहिँ म तपाईँलाई देखाउने छु। अब यता काम गर्दै गर्छु, बाटो कस्तो बन्छ हेर्दै जानुहोस् है साथीहरू। अनि सँगसँगै तपाईँहरू पनि तपाईँहरूको गाउँघरमा चाडपर्व लागिरहेको छ, भइरहेको छ होइन, र तपाईँहरूलाई बाटाघाटाको समस्याहरू छन् भने यति बेला युवाहरू धेरैजसो हामीहरू कोही सहर हुन्छौँ, कोही कतै हुन्छौँ, कोही पढ्न गएका हुन्छौँ होइन, कोही चाहिँ विदेशतिर हुन्छौँ। गाउँ आएको बेलामा हामी सबै कुराहरू चाहिँ नेपाल सरकारले नै गरिदिन्छ भन्ने कुरातिर नलागौँ क्या। हामी चाहिँ कस्तो हुन्छ भने नेपाल सरकारले नै बनाउनु पर्छ हर कुराहरू भन्नुहुन्छ। नेपाल सरकारले बनाउने पनि त्यही हामीबाटै भएका बजेटहरूबाट बनाउने हो होइन, हामीबाटै उठाएका करहरूबाट बन्ने हो। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ हामीले आफैले बनाउने प्रयास गरौँ होइन। अहिले भर्खरै जुन एउटा घटना पनि घटेको छ नि त, जेनजी ग्रुपको अथवा चाहिँ राजा आन्दोलनदेखि लगायतका विभिन्न किसिमका आन्दोलनहरू यहाँ भइरहेका छन् होइन। त्यस्ता आन्दोलनले गर्दा देशलाई नकारात्मक होइन, अलिकति चाहिँ भनौँ न जो चाहिँ नि हाम्रो यो जुन चाहिँ यहाँको हामीलाई चाहिने समाजलाई चाहिने कुराहरूलाई असर पर्ने तरिकाले जुन जलाइएको छ, जुन चाहिँ सरकारी भवनहरूदेखि लिएर होइन यस्ता यस्ता कुराहरूलाई चाहिँ नजलाउँ, यस्तालाई संरक्षण गरौँ, यी हामीलाई चाहिने चिज हुन् भन्ने चाहिँ म तपाईँहरूलाई जानकारी बनाउँदछु। र तपाईँहरूको पनि गाउँठाउँमा यस्ता बाटाघाटाहरू बनाउनुहोस् भन्छु म त। तपाईँ हामीलाई नै फाइदा हो। आखिर यहाँ को चाहिँ हिँडिदिन्छ र होइन, बाहिरको मान्छे आएर हिँडिदिने, यहाँ विदेशी आएर हिँडिदिने होइन, केही होइन। त्यसैले आफ्नो गाउँ आफै बनाउँ है त, हामी अभियानमा छौँ।
त्यो होइन क्या, अलिकति डाँडा यता त्यहाँ हो त्यो।
हुन्छ हुन्छ, त्यो हुन्छ हुन्छ हुन्छ। फाइनली हामी चाहिँ अब लगभग मोडबाट यो माथिको मोडलाई सकेर मोडकोदेखि चाहिँ नि यहाँ तलतिर आइसकेका छौँ। अब लगभग जे होस् भनौँ न, हामी पुलको छेउछाउमै पुग्दैछौँ। बाटो क्लियर हुँदैछ। यस्तो हो दसैँलाई चाहिँ टक्क दामी बनाउने भनेको हाम्रो यो चाहिँ नि पारीको यसलाई चाहिँ टाटा बजार भन्छ होइन। यहाँ ठ्याक्क चाहिँ जो पुलदेखि यता आउने, अनि योदेखि माथिको चाहिँ नि जुन चाहिँ हाम्रो उता अलि मासतिरको चाहिँ नि जस्तो चौखो बजार भन्छ, यहाँदेखि अलिक थोरै टाढा छ, धेरै टाढा त होइन, यहाँदेखि आधी किलोमिटर है यस्तो छ। यो बजार एरिया हो। पारीको चाहिँ हाइवे छ, हामीसँग पिच रोड छ पारी चाहिँ भने यो चाहिँ हाम्रो गाउँमा छिर्ने सानो बाटो हो। अब लगभग यसलाई पनि क्लियर क्लियर पार्दैछौँ हामीले।
छोडिदिनु माथि नहाल, माथि नहाल, यहाँ नहाल है, त्यहाँ नहाल।
केटाहरू कडाङ लागिरहेछन्। त्यहाँ अलिकति हाल बाबु, त्यसमा हाल थोरै,
डालिए डालिए
त्यो हो चाच्ने नै कि हो बिचका त्यो फाल्न बाबु, त्यो बिचको डाँडी डाँडो फाल, डाँडो डाँडो।
ए हातमा
फाइनली यताबाट आएर हामी चाहिँ यहाँसम्मलाई यो मोडसम्म बनाएर यो ठ्याक्क यो टर्निङ मोडमा आएको छौँ। यहाँ टर्निङ मोड एकदम डेन्जर थियो र यो टर्निङ मोडमा ट्याक्क केटाहरूले चाहिँ यस्तो दामी बनाइदिएछन्। अब यहाँ चाहिँ बाइकहरूहरूलाई पनि हिँड्नलाई धेरै गाह्रो थियो क्या, त्यो भएको कारणले ट्याक्क हामीले चाहिँ चिटिक्क बनाइदिएछौँ टर्निङ पनि। अब टर्निङमा समस्या हुँदैन। यहाँ यस्तो ढुङ्गाहरू यस्तै यस्तै भएर बसिरहेको थियो बाटो, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै अवस्था थियो। जहाँ पनि बाइकलाई चाहिँ एकदम निकै अप्ठ्यारो हुने भयो भएर हामीले ट्याक्क चाहिँ बाइकको लागि पनि सहज होस् भन्ने तरिकाले बनाइरहेछौँ है। फाइनली हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ साथीहरू। ल केटाहरूले चाहिँ फाइनल अन्तिम गर्न लागिसकेका छन्। हामी यता तल अब उसमा पुलमा पुग्नै लागेका छौँ, थोरै नजिक आइसकेका छौँ। बाटोको अवस्था यस्तो नाजुक छ, फेरि तिमीहरूले के बनायो होला नि। अब मैले यहाँ फेरि बनाउँदै गरेँ मात्रै देखाइरहेको छु। बिग्रिया भत्किया चाहिँ खासै बना देखे खिच्या होइन। यहाँ चाहिँ कुनै पनि अब भनौँ न यी यसरी यहाँबाट ट्र्याक्टरहरू हिँड्दाखेरि नै यस्तरी खारेर हिँडिरहेको छ उकालोको बाटोमा। अब कति डेन्जर हुन्छ ल हेर्नुहोस् होइन। यो उकालोको बाटोहरू यस्तो छ अनि त्यो भएर के चाहिँ बनायो तिमीहरूले भन्दाखेरि। ल ल ल फाइनली हामी चाहिँ अन्तिम अन्तिम भन्दा भन्दा लास्ट अन्तिममा चाहिँ आइसकेका छौँ एकदमै। अब यहाँ भनेको चाहिँ नि अन्तिम ठाउँमा यहाँ चाहिँ चट्टाने पहर छ होइन। यहाँ पहरनिर चाहिँ तपाईँको ओटहरू लाग्ने, उकालो हिँड्दाखेरि ओटहरू लाग्ने यस्तो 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 खालको छ। त्यो भएर यो चाहिँ अब हामी अलिकति सम्म आउँछौँ।
लगभग भन्नुपर्दाखेरि ल हेर्नुहोस्, हामी ठ्याक्कै आइसकेका छौँ। गाडी पनि ऊ मेरो त्यहाँनिर झिलिक्क अलिकति देखिरहेको छ भने हामी ठ्याक्क यो अब नजिक आइपुगेका छौँ। जे होस् जहाँसम्म लाग्छ गाडी पास हुन्छ कि भन्ने आज त बदनाम हुन्छ कि। अब तपाईँ भिडियोहरू हेर्दै जानु होला होइन। हामी अन्तिम चरणमा आइसकेका छौँ। सलल पछाडि बगिरहेको छ हाम्रो यहाँको जारी खोला भनेपछि जारी खोलाको ठ्याक्कै माथि चाहिँ नि पुल छ र पुलको छेउमा मेरो टक्क रातो गाडी अब त्यो एकदम फोहोर भएको छ होइन, धुन लानु छ।
यहाँ खुट्टा कता छ तेरो भाइ?
त्यही भएर यहाँ हामी चाहिँ बाटो चिटिक्क बनाएर जाँदैछौँ है। हामी लाग्दैछौँ सरासर सरासर। अब यहाँतिर चाहिँ अलिकति ऊ यो घारीको ढिस्किलोहरू फाल्दै यो यस्तोमा त्यो त्यतिकै रहन्थ्यो हो, त्यो ढिस्किलाले मात्रै हो यहाँमा फाल्दै गयो। त्यो गयो। हेर्दा त्यहाँ बाटो खनिदियो, माटो पुगेकै छैन। हाम्रो आफ्नै लगानीले बन्यो यो बाटो है त। विशेष गरी भन्नुपर्दाखेरि लगानी हाम्रो यो बाटोमा एकदमै लगानी लागेको छ। त्यो के त भन्दाखेरि चाहिँ परिश्रमको करिब बिहान 11 बजेदेखि लागेको काम यति बेला चाहिँ समय 5 भइसकेको छ होइन। भने चाहिँ 5 बजीसम्म हामी चार भाइले लगातार यहाँ बिग्रेको बाटोलाई हामीले यहाँ चाहिँ नि आफ्नो परिश्रमलाई लगानी गरेर यहाँ बनाएका छौँ। हुन त यो बाटो धेरैलाई चाहिने हो, गाउँको मान्छेलाई चाहिने हो, यहाँ यो गाउँको ठाउँकोलाई मात्रै नभएर पुरै नगरपालिकालाई चाहिने बाटो हो। यो धेरै सर्टकट बाटो पनि हो होइन। धेरै मान्छेहरू यो बाटो चाहिँ आवत जावत गर्ने गर्दछन्। अघि थुप्रै बाइकहरू आवत जावत गरेको छ, गाडीहरू आवत जावत गरेको छ। त्यो कुराहरू त हामीले तपाईँहरूलाई देखाइनौँ होइन, किनकि हामी काममा व्यस्त थियौँ। त्यस कारणले गर्दाखेरि अब यो बाटो जे होस् हामीले आफ्नै लगानीमा गरेका छौँ। हामीले आफ्नो परिश्रम लगानी गरेर यो बाटो गराएका छौँ। मैले यसको मतलब यो भन्न खोजेको होइन कि नेपाल सरकार बहिरो छ, हामीले यो बाटो आफैले बनाउनु पर्यो भन्न खोजेको होइन। मैले त यति मात्र भन्न खोजिरहेको हो कि हामीले सकेसम्मलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा उद्देश्य बोकेर मात्रै गरेको हो। यहाँ अब कसैलाई भनौँ हारगुहार गरौँ भने ए कसैलाई हाम्रो बाइक छैन, हामी त्यो बाटो हिँड्दै हिँड्दैनौँ, हामीलाई चाहिँ नि गाडी घोडै छैनन् भन्ने कुराहरू हुन्छन्। त्यो भएर हामी कसैलाई नभनिकन घरकै 3 भाइ र अनि त्यहाँबाट मेरो छोरो 4जना भएर यो बाटो क्लियर गऱ्यौँ। अब बाटो पनि एकदमै क्लियर भइसकेको छ र प्लस अब चाहिँ हामी यो बाटोमा हाल्ने प्रयास गर्छौँ। बाटो हुन त आज अलिकति कच्चा बाटो छ होइन, माटोहरू एकदम खुकुलो छ, भर्खरै खनेको कारणले गर्दा गाडी चढ्न नचढ्न नि सक्छ, तर बिस्तारै बिस्तारै चाहिँ चढ्ला। यो बाटोमा अलिकति माटो बस्दै गयो भने बाटो चाहिँ चिटिक्क भएको छ। र म अब यहाँको स्थानीय सरकारलाई अनि हाम्रो यहाँको नगर सरकारलाई चाहिँ के भन्न चाहन्छु अथवा हाम्रो यहाँ पालिका वडालाई के भन्न चाहन्छु भनेपछि यो बाटो विशेष गरी चाहिँ हाम्रो नगरपालिका हस्पिटलमा जाने बाटो भएका कारणले गर्दाखेरि यो बाटो धेरै किसिमका बिरामीहरू लिइन्छ। सुत्केरी महिलाहरूदेखि लिएर ठुल्ठुला केस भएका इमर्जेन्सी केसहरूलाई लिने गरिन्छ। यदि यो बाटोलाई राम्रोसँग निर्माण गरिएन भने यस्ता बिरामीहरू चाहिँ यही बाटोमै मर्न सक्ने अवस्थाहरू हुन सक्छन्। त्यसकारणले गर्दा यो बाटोलाई धेरै पटक चाहिँ नि डोजरहरू ल्याउने र यो बाटोलाई सफा गर्ने, माटो भर्ने, फेरि छोड्ने, माटो भर्ने, छोड्ने, क्लियर गर्ने जुन अहिले हामीले गरिरहेका छौँ यत्तिकै काम चाहिँ डोजरले आएर गर्छ होइन। अनि त्यसपछि फेरि एकचोटि पानी परिदिन्छ, पानी परिसकेपछि सबै बगेर जान्छ। हो यो कुराहरू चाहिँ अलिकति चाहिँ सचेत भएर बाटोलाई चाहिँ क्लियर बनाउने तरिकाले के छ भने बाटो अलिकति ठाडो बाटो छ होइन, ढलान गर्नुपर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि यो बाटोमा सकेसम्म चाहिँ ढलान गरिदिनु भयो भने एकदम राम्रो र उपयुक्त हुन्थ्यो होला। यो बाटो ढलानको लागि एकदम सही छ। बाबु ऊ यहाँनिर बाँकी छ, ऊ यो एरियामा भर त, ओइ ऊ यो एरियामा भर, ऊ यो साइडमा ढुङ्गा भर है थोरै। अनि यस्तो छ, अब केटाहरू लागिरहेछन् होइन। म थोरै तपाईँहरूलाई यहाँ बाटो देखाउँदै जान्छु। अब यो माथिको चाहिँ नि पहिला हाम्रो यो लामगरे पहर भन्थ्यो होइन, यो पहरभरि पुरै आगो छ र अहिले चाहिँ जालीले रोकथाम पनि गरिएको छ। अब यहाँको सरकारले नगरेको भन्न पनि मिल्दैन, विकासका कुराहरू भनेका बिस्तारै बिस्तारै हुने गर्छन् होइन। विशेष गरी विकास र निकास गर्नु पर्दाखेरि चाहिँ अलिकति थोरै चाहिँ यहाँको ग्राभल गरेर यहाँ चाहिँ ढलान गरिदिएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। अब यहाँ तपाईँको यहाँसम्म म पुलमा आइपुगेको छु र यो माथिबाट आएको जति पनि पहिरोहरू छ यो पहिरो सबै चाहिँ पुलमा आएर बसेको छ। अब यति धेरै लाखौँ करोडौँ रुपियाँ चाहिँ लगानी गरेर बनाइएको पुलमा यसरी आएर माथिको पहिरो माटोहरू बसेर धम्केर चाहिँ यो धेरै वेट भएर यो पुल चाहिँ जान सक्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि यो पुलको सरसफाइ चाहिँ गर्नुपर्ने जस्तो लाग्छ मलाई यहाँ, किनभने बेला बखतमा आउँछ डोजरले बाटो बनाउँछ होइन, अनि जान्छ क्या। जाने बेलामा त्यो सर्लक्क यहाँनिर आएर यति पुलको बाटोभरि मात्रलाई चाहिँ यति मात्रैलाई चाहिँ सफाइ गरिदियो भने पनि त पुलको भार कम हुन्थ्यो नि त होइन। अब चाहिँ फेरि पनि यो बाटो बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो अथवा यहाँको वडाले हेरिरहेको होला पक्कै पनि। यदि वडाले हेरिराख्नु भएको छ भने आएको बेलामा बनाउने मान्छे हो, चाहे बजेटको कुरा पनि होला होइन, बजेट जम्मा यति छुट्याइएको छ उति छुट्याइएको छ भन्ने खालका कुराहरू पनि होला। त्योभन्दा पनि सबैभन्दा पहिलो कुरा बजेट सजेट जेसुकै होस् होइन, बजेट पुग्दैन भने तपाईँको कामै नगराउनुहोस् होइन। बजेट पुग्ने तरिकाले, यहाँको बजेट पुग्ने तरिकाले काम गराउनुहोस्। अब यहाँ आइसकेपछि जाबो यति फालिदिँदाखेरि चाहिँ नि होइन कति नै लाग्छ र यो फाल्नु पऱ्यो भने चाहिँ यहाँ हदै लाग्यो भने आधी घन्टा हो होइन, आधी घन्टा पनि लाग्दैन। त्यति टाइम लगाएर चाहिँ यो सफा गरिदिने भनेपछि पुललाई भार कम पर्ने थियो र सधैँभरि यो चाहिँ चलाउन मिल्ने थियो है त। यति हो मेरो रिक्वेस्ट चाहिँ। नगर प्रमुखज्यू हेर्दै हुनुहुन्छ अथवा हाम्रो यहाँको वडा कार्यालयका वडा अध्यक्षज्यूहरू हेर्दै हुनुहुन्छ अथवा यहाँ कसले हेर्छ त, यो रोड विभागको को छ त होइन, त्यो हेर्ने मान्छेले चाहिँ अलिकति ध्यान गरिदिनु होला। किनकि यो हाम्रो पर्सनल हिँड्ने बाटो मात्रै नभएर एउटा चाहिँ नि बिरामीहरूलाई लिएर हाम्रो नगर अस्पतालमै केन्द्रित भएको बाटो भएको कारणले गर्दाखेरि चाहिँ मैले यति रिक्वेस्ट गरेँ, यो बाटोलाई सक्दो छिटो चाहिँ सकेसम्म ढलान चाहिँ गर्नुभयो भने राम्रो। बारम्बार चाहिँ तपाईँको बजेट चुहाइरहनुभन्दा बरु एकैचोटिको बजेट ल्याएर चुहाइदिनु भयो भने सदाभरलाई काम चल्न सक्छ। ल धन्यवाद। आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नुहोस् है त साथीहरू।
हाम्रो बन्दीले बुट चलाउनु त त्यो पिटाल्नु त हुन्छ क्या के अरे।
बिल्चा भालो भने त तिमीहरूलाई।
को मरिन थाल्यो त बाटैमा फेरि।
मैले तिनीहरूलाई उता राखौँ नतिर दिउँ, हुत्रा हुत्रै छोड्दैछु। तपाईँले बोलाउनु भयो आएकामा। ओइ ल्याऊ तिनी, ल्याऊ सामान, सामान ल्याउ न। गयो। तिमीहरू दुई भाइ सामानै नलिन आएको नि। हत्तेरी यार, के भयो? के भयो?
जानु जानु, बस बस, रोक्नु है।
पुरै हान्दैछ।
आउनु आउनु, हल्का पछाडि आउनु आउनु, हल्का हल्का हल्का। भयो, काट्नु अब, काट्यो।
ऊ यहाँ लागेछ।
के छैन,
उता जा बाबु, उता जा, उता जा।
हल्का बम्पर सुइया क्या,
के बिग्रेको छ अरे?
बम्पर सुइया भयो आज।
तर ठिक्क के आयो नि मलाई थिएन भएन।
डड्डुको पर्स सबै त्यो सर राख्नु दुई भाइले।
भन, म ल्याउँछु भनेको छु।
हर्न सुन्दैन कि?
फाइनली गाइज सक्सेस भइयो, बाटो क्रस गरेर आइयो है त। ल सबैजनालाई चाहिँ विजयादशमीको शुभकामना, सबैजनाले दसैँ बबाल मनाउनुहोस् है त। हामी चाहिँ सक्सेस भयौँ, गाडी चाहिँ ल्यायौँ है त माथि तलबाट।